Welcome and welcome back my another vlog. Each and everyone, thank you so much. Always supporting, loving, sharing and watching my video. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु नयाँ भिडियोमा। अनि हजुरहरूले यति धेरै माया सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद, माया धेरै धेरै धन्यवाद, नमन दिन चाहन्छु। आज चाहिँ न्यू डे, एक हप्ताकोमा दुईवटा भिडियो लाउने क्रममा आज चाहिँ न्यू डे न्यू ब्लग। अनि भन्दै के को भिडियो बनाउँदैछु भने हजुरहरूलाई थाहा भइहाल्यो होला, तर पनि म भन्न गइरहेको छु। आज चाहिँ मेरो घरमा रहेको बेगुनी फुलहरूको भिडियो बनाउन गइरहेको छु। थोरै छ तर एकदमै दामी कलरहरूको छ, म देखाउन गइरहेको छु। अनि नयाँ साथीहरू आउनु भएको छ मेरो युट्युब फ्यामिली सिक्किमवाली ब्लगलाई माया गरेर सब्सक्राइब गरेर जोडिनु भएको छ, त्यसको लागि धन्यवाद, माया। अनि यसरी नै फ्यामिलीलाई बढाउँदै बढाउँदै जानुहोला भन्दै हजुरहरू कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जाति कुशलै हुनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा म पनि एकदमै तन्दुरुस्त छु आजसम्मको दिनमा। अनि अर्को कुरा चाहिँ के भन्न मन पर्यो भने चाहिँ यदि हजुरहरूलाई मेरो यो भिडियो मन परेछ भने सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि अरू के भनौँ भने म भिडियोमा मिक्स भिडियो बनाउने गर्छु, हजुरहरूलाई थाहा भएकै हो। अनि मेरो भिडियो कन्टेन्ट कस्तो बनाउनु कमेन्ट पनि भिडियो गर्नुहोला। म चाहिँ मेरो घरमा जे छ त्यही भिडियो बनाउने काम गर्छु होइन। अनि बस्तीमा यस्तै हो, गाउँघरमा यस्तै हो, के गर्नु, टाढा पनि जान सकेको छैन, तर पनि हजुरहरूले यति धेरै माया दिइरहनु भएको छ, सुक्रिया भन्दै मेरो घरमा रहेको अहिले एकदमै फुलेको जकमक्क भएको छ, कम्ती छ कम्ती छ, तर एकदमै राम्रो राम्रो फुलेको छ। मैले कहाँबाट लिएँ, कसरी फुलाएँ, त्यही विषयमा कुरा गरौँ है त। लागौँ। यस्तो महाबर्खामा पनि अलिअलि जेरेनियमहरू पनि त फुलेकै छ, देखाउँदै देखाउँदै जान्छु, किन भन्दा अहिले अलिकति कम्ती छ नि त। हजुरहरूलाई मेरो फुलहरूको बारेमा, फुलहरूमा के गर्छु भन्ने बारेमा हजुरहरूलाई खुल्दुली छ भने चाहिँ WOOWमा चाहिँ नर्सरी फार्ममा चाहिँ भिजिट गर्नुहोला, त्यहाँ थाहा पाउनुहुनेछ हजुरहरूले मैले फुल प्लान्टहरूलाई चाहिँ के के गर्छु भनेर। अनि अहिले चाहिँ मेरो घरमा चाहिँ यो सिल्भर सर्टलाई चाहिँ यो के भएको हो हजुरहरू, हो बिरामी लागेको जस्तो छ, वा पानी नै पानी जस्तो छ। हजुरहरू अलिक यस्तो बारेमा ज्ञानी हुनुहुन्छ भने प्लिज कमेन्ट बिलो गरिदिनु होला, दबाई पानी के गर्नुपर्छ भन्ने कुरामा। अनि लाइक यो पनि यस्तो भइरहेको छ, हजुरहरू प्लिज भनिदिनुहोस् न अलि यस्तो बारेमा ज्ञान हुने। मलाई चाहिँ यस्तो बारेमा अलिक ज्ञान छैन, किन छैन भने ट्रेनिङ नगरेको, ट्रेनिङ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई पुरा लागिरहेको छ। अनि देख्नु सक्नुहुनेछ मेरो घरमा रहेको विभिन्न प्रकारको बेगुनी फुल। अनि यो चाहिँ हिजो टक्लक्कै भाँचेर मैले यता सारेको छु होइन। अब यो फुल कुरा गरौँ भने एकदमै यो फुलको इतिहास चाहिँ कहाँबाट छ भने चाहिँ मेरो माइत गाउँ नेपालबाट लिएको, नेपालको पाँचथर एकदमै विकट गाउँ सिङ्गाङबाट लिएको। अनि यहाँ देख्न सक्नुहुनेछ यस्तो मजाले गजब भएको छ। यो पनि राम्रो कलर छ, डबली पनि होइन सिङ्गली पनि होइन, मिडियम साइजको रहेछ। अनि प्यारी मेरो यति बेसी प्यारी बहिनी कला राईले दिएको, अनि उसलाई पनि धेरै धन्यवाद। कति धेरै दिएको थियो अनि कति बेसी मऱ्यो होइन। यहाँ चाहिँ एकदमै कछट जग्गा हो, गर्मीमा गर्मी जाडोमा जाडो हुन्छ। अनि एक बेसी घाम लगायो भने ऊ माथि भित्तामा राख्यो, फेरि यता ल्यायो। यस्तो कष्टले मैले यो फुलाइरहेको छु नि, त्यो कष्ट त मलाई मात्रै छ। अनि यो कलर देख्न सक्नुहुनेछ एउटा हो। अनि then another then my best color white. वा कस्तो झपक्कै फुलेको छ नि।
फुल्दैन भनेर मन दुखेर रिस उठेर होइन, तर फुलिसकेपछि चाहिँ यति साह्रो शान्ति, यति साह्रो मजा लाग्छ कि अब त्यो कुरै नगरौँ। देख्न सक्नुहुनेछ यहाँ हेर्नु। अब यो जग्गामा पनि बेगुनी फुल फुलाउनु भनेको चाहिँ सोच्नु होला कस्तो चाहिँ मैले मेहनत गरेँ होला। यहाँ हेर्नु न, चारैपट्टि फुलेको छ। मैले बिस्तारै बिस्तारै घुमाएर देखाइरहेको छु। वा, अनि यो छ, देख्नुभयो त, सेतो वाइटमा, प्योर वाइट डबली। वा वा, तर बिउ अलिक बस्दैन होला सायद। अनि then another then, वा कलर हेर्नु नि, कलर चाहिँ हेर्नुहोस् न, वा। अनि यो पनि, यो चाहिँ पटको यहाँ मुनि झऱ्यो कि त्यो मल, नत्र त यो हाइट अग्लो नै थियो, तर यहाँ तल भयो नि त यसको। हेर्नु नि, माटो तल सुकेर मुनि झऱ्यो कि, सो that यहाँ देख्न सक्नुहुनेछ यो पनि। आम्मामामा, फुलेर त यहाँभित्र पनि कुचडिएर देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ कत्रो चाहिँ फुल छ होला। I am so happy. Colour चाहिँ यति मिठो नि, रेड डार्क होला हौ यो, ब्ल्याक डार्क जस्तो पनि देख्छ, रेड डार्क जस्तो पनि देख्छ, ब्राउन जस्तो पनि देख्छ। अब कस्तो होला कमेन्ट गर्नुहोस् ल तपाईँहरू अलिक बुझाकीहरूले। यहाँ देख्दा चाहिँ ब्ल्याक डार्क जस्तो देख्छ, लास्टमा चाहिँ यस्तो हुन्छ। वाह, अब हेर्नु नि कम्ती छ। अनि यो देख्न सक्नुहुनेछ, यो चाहिँ धेरै भयो, पर्पल होला यो, कफी त होइन, यो के भन्छ, पर्पल पिङ्क येल्लो मिसिएको फुल। हेर्नु न, यो चाहिँ अहिले चाहिँ जम्मै तपाईँको पोथीहरू चाहिँ हुन्छ नि, जुन डबली भन्छ नि, त्यो डबलीहरू चाहिँ झरेर अहिले भाले मात्रै रहेको अवस्था छ। अनि यो फुलहरूले पनि यस्तो म छक्कै लाग्छ कि जुनै पनि फुलहरू चाहिँ पोथी हुन्छ नि, जुन सिङ्गल ए डबली, त्यो डबली फुलहरूले त्यति साह्रो जिन्दगीमा खिल्नु पाउँदैन क्या फुलहरू पनि। अनि मान्छे पनि हेर्नु नि, छोरी मान्छे र छोरा मान्छेमा चाहिँ कति डिफ्रेन्स छ। पानी हरेक कुरा सहने शक्ति हुन्छ कि छोरा मान्छेको पनि। अनि लेडिसहरूको पनि, अब लेडिसहरूको त्यस्तो हुन्छ नि, नाजुक अवस्था, नाजुक हुन्छ नि, सेम लाइक फुल। म त्यो फुलसँग चाहिँ यति साह्रो एट्याच भयो कि मलाई त्यस्तै त्यस्तो लागेको छ। अब हेर्नु न यो भाले, अब यो अब भाले भनौँ न, अब सिधा नेपाली भाषामा चाहिँ भाले भनौँ, यो भाले अझैसम्म छ। यहाँको खोइ सिङ्गली हो, ए डबली चाहिँ खोइ। अनि त्यति साह्रो हामी चाहिँ नाजुक छोरी मान्छे चाहिँ हुइँदो रहेछ कि अब के भन्नु, नाजुक कली भने जस्तै त्यस्तो हुँदो रहेछ। अब यहाँ हेर्नु न, अब कत्रो चाहिँ फुलेको छ होइन, यहाँनिर जम्मै सिङ्गली मात्रै छ। अब त्यो जुन डबलीहरू छ नि, त्यो डबलीहरू चाहिँ सबै सकेको अवस्था छ क्या। अनि अब त्यहाँबाट बुझौँ न, हामीहरू यो भगवान् पालोदेखि नै छोरी मान्छेलाई चाहिँ अलिक नाजुक नाजुक टाइपको बनाएको रहेछ हौ। अब फुलहरू त्यस्तो हुन्छ भनेपछि त अब अरू त कुरै नगरौँ होइन। यो चाहिँ मेरो अनुभवमा भनेको, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यहाँ हेर्नु सक्नुहुनेछ मेरो फुल। अनि यो नाजुक कलिया फुलहरू अब यस्तो हुन्छ। डबली पनि त्यसरी सहनु सक्दैन। अब डबली चाहिँ केटीलाई गरिन्छ नि त, सिङ्गली चाहिँ बोइसलाई सम्झिन्छ नि त। फुलदेखि जम्मै कुरा फिमेल र मेल हुन्छ नि त, त्यस्तै हो। अनि then another then यो कत्रो वाइट हुन्थेछ नि, कत्रो चाहिँ ठुलो हुन्थ्यो होला। किन भन्नुहोस् न, यो चाहिँ नि यत्रो ठुलो बोट भएको थियो होइन, कत्रो ठुलो बोट भएको थियो। अनि कुखुरा छ नि, एउटा छ हाम्रो घरमा, कुखुराले चाहिँ नि यसको जम्मै खाइदिएको क्या, जम्मै।
जम्मै जम्मै भन्दा पनि धेरै नै खाएको, यो पनि खाइसके। यहाँ हेर्नु त, जम्मै कुखुराले चाहिँ भचाएछ, भुतभुती खेलेछ होइन। अनि मैले यहाँ लिएर राखेको, यहाँ देख्न सक्नुहुन्छ, यहाँको कति बेसी ठुल्ठुलो थियो यहाँको होइन। अनि यहाँको हेर्न सक्नुहुन्छ, डल्लै खायो, तर पनि अब यसले फुल्यो। वाह, ए फुल्यो होइन, ए यसरी फुल्यो। अनि म यति खुसी छु, यति खुसी छु। यो चाहिँ कत्रो फुल्थ्यो रहेछ भन्ने चाहिँ म अहिले सोच्दैछु। मैले चाहिँ रिस उठेर के अरूकोमा सबै फुलिसक्यो, मेरो चाहिँ फुलेन भनेर चाहिँ ऊ पर पानीमा झटारी राखेको थिएँ नि त। अनि पानीमा झटारेको राखेको थिएँ, अनि त्यहाँबाट चाहिँ कुखुराले खायो। त्यतिखेरमा यो मात्रै अलिकति फुलेको थियो क्या हो। अनि फुलेपछि चाहिँ फेरि अब माया लाग्यो नि त, यति टाढोबाट ल्याएको बिचरा मेरो बहिनीले दिइपठाएको भनेर चाहिँ मायाले क्या हो फर्काएर ल्याएँ कि यहाँ राखेँ कि त्यहाँदेखि फुल्नु थालेको। हेर्नुहोस् न, यहाँ हेर्नु न, यी कुखुराले चाहिँ कस्तो गरेको थियो। यो एउटा बिना थिएन, बोटै थिएन क्या हो। यो पनि हेर्नु न, यो डल्लै भाँचाएको छ यी हो, यस्तो गरिदिएको क्या यो कुखुराले चाहिँ। अनि त्योबाट पनि मैले हेर्नु न, यो डन्ठा लगाएर यो फुललाई थमाइरहेको छु। माया भनेको चाहिँ यस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ अब यसरी फुल्दाखेरि चाहिँ यति मन लोभिन्छ नि। अब म फुलहरू बेच्छु, हजुरहरूलाई थाहै छ कतिजनालाई त फुल बेच्छु, तर अब यो फुल्छ नि जुन यति मिठो मिठो कलर फुल्छ, अनि मान्छे किन्नु खोज्छ, तर मलाई बेच्नै लोभ लाग्छ, यति लोभ लाग्छ, यति लोभ लाग्छ। मेरो चाहिँ त्यस्तो व्यवहार छ क्या, अब लोभ लागेर म बेच्नै सक्दिनँ क्या, त्यस्तो हुन्छ। फुल चाहिँ फुलसँग चाहिँ यति साह्रो एट्याच भइँदो रहेछ कि त्यो अब बेच्ने मान्छेले त लोभ नगरी बेच्नु पऱ्यो नि त होइन, तर म त लोभ लागेर बेच्दिनँ। यो पनि मेरो कति बेसीजना ग्राहक लागेको थियो, तर मैले बेचिनँ। यस्तो यस्तो छ हो। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? अनि अन्तमा चाहिँ म के देखाउन चाहन्छु भने अहिले चाहिँ मेरो घरमा रहेको छ सयपत्री फुल। लास्टमा चाहिँ म के देखाउन चाहन्छु भने चाहिँ मेरो घरमा सयपत्री फुल चाहिँ अलिकति बाँकी रहेको छ, जुन चाहिँ हजुरहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। अब चाहिँ लास्टमा चाहिँ यो उब्रेको भनौँ न, तर पनि 150हरू जस्तो छ। हजुरहरूलाई चाहियो भने चाहिँ मेरो घरमा भिजिट गर्नुहोला। अनि यो फुलहरूको बारेमा, अनि यो सयपत्रीहरूको बारेमा, फुलहरूको बारेमा हजुरहरूलाई जान्न मन छ भने चाहिँ please please my humble request, मेरो WOOW nursery फार्ममा भिजिट गर्नुहोला। विभिन्न प्रकारको सकुलेन्स सबैभन्दा बेसी मेरोमा छ सकुलेन्स होइन। अनि अब त्यो महँगो महँगो प्लान्टहरू चाहिँ छैन, किनभने नजानिकन किनेर रोपेर केही फाइदा छैन रहेछ। कि त त्यसको अलरेडी ट्रेनिङ लिनु पर्दो रहेछ, कि त लगानी गरिसकेपछि चाहिँ मेरो लास्ट इयर चाहिँ मैले यस्तो कस्टली कस्टली प्लान्टहरू किनेको, मैले नजानेर टाकटुक मरेर म योचोटिदेखि अब मैले अब सिक्दै गरेको चाहिँ सुरु सुरुमा चाहिँ हामीले सानो कुराबाट स्टार्ट गर्नुपर्ने रहेछ। मैले चाहिँ एकैचोटि किनेर ल्याएर जतिमा ल्यायो त्यतिमा बेच्यो, जति जे जे गर्यो त्यो गरेँ, तर त्यस्तो होइन रहेछ। हाम्रो ठाउँमा कस्तो सुट हुन्छ पहिला बुझ्नुपर्ने रहेछ, गाउँघरमा के के फुलहरू रोपेको छ त्यो बारेमा ज्ञान गर्नुपर्ने रहेछ, अनि मात्रै आफूले चाहिँ स्टार्ट गर्नुपर्दो रहेछ। साथीभाइहरू, यो चाहिँ मैले अनुभव पनि गरेको होइन। आफ्नो गाउँमा के के हुन्छ सबै साथीभाइलाई सोधेर एकअर्काप्रति ज्ञान दियादी गरेर मात्रै गर्नुहोला। मेरो चाहिँ हम्बल रिक्वेस्ट छ, म जस्तो नडुब्नुहोला भन्न चाहन्छु। अनि फुलहरूको बारेमा ज्ञान गरेर मात्रै स्टार्ट गर्नुभयो भने पनि गर्नुहोला, किनभने मैले लास्ट इयर यति बेसी प्लान्टहरू किनेको थिएँ। टाकटुक हाम्रोतिर चाहिँ अब चिसो हिउँ पर्ने, हिउँ पनि त्यो देखिन्छ नि त, हाम्रोबाट चाहिँ हिउँको चिसो पनि आउँछ। फेरि गर्मी भएपछि यति साह्रो गर्मी हुन्छ, त्यो गर्मीहरू सहने शक्ति हुने फुलहरू मात्रै लिएर राख्नुपर्ने रहेछ भन्ने चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु। म जस्तो नडुब्नुहोस् होइन। अनि हजुरहरूलाई फुलहरू चाहिएको छ भने चाहिँ आउनुहोला। त्यस्तो राम्रो त छैन, तर पनि मेरो भर्सक गोदावरी, अब भर्सक राम्रै फुल हुन्छ, तर अब हामीले चाहिँ त्यो फुललाई चाहिँ कसरी ठुलो बुसी कसरी हेल्दी बनाउने हो त्यस्तोहरू हुँदैन। सेम लाइक अरू नर्सरी सेम हुन्छ, तर त्यो फुलहरू चाहिँ कसरी चाहिँ हामीले राम्रो चटक्कै देखाउनु पर्ने हो त्यस्तो चाहिँ थाहा हुँदैन नि त।
अनि ट्रेनिङहरू गरेर मात्रै आफूले स्टार्टिङ गर्नु रहेछ भन्ने चाहिँ मैले यो पनि अनुभव गरेको छु साथीहरू। त्यसैले मैले सिकेको कुराहरू हजुरहरूलाई भन्दैछु। अनि हेर्नु सक्नुहुनेछ मेरो घरमा रहेको करेला जुन चाहिँ यस्तरी छ होइन, यस्तो दामी छ। यहाँ मेहनत देख्न सक्नुहुनेछ। अनि अब गोदावरी यो मेरो यति दामी दामी छैन, यस्तो राम्रो राम्रो कलरको छ, तर अब मैले यसको बारेमा ज्ञानै छैन नि त, त्यही भएर हेर्नु नि कत्रो कत्रो छ, तर पनि यति बुसी फुल्छ कि यो कलर मिठो मिठो छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेछ भने मेरो वाउ नर्सरी फार्ममा भिजिट गर्नुहोला पेजमा पनि। अनि मन परेछ भने मेरो गार्डनमा आएर हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको न्यू डे न्यू ब्लगमा the and गर्छु। अनि हजुरहरूको दिन सुखमय रहोस्। बाई, फेरि भेटौँला नेक्स्ट ब्लगमा।